सम्पूर्णमा नमस्कार। लामाला क्याप्सुन्छे, साङ्गेला क्याप्सुन्छे, छ्योइला क्याप्सुन्छे, गेदुनला क्याप्सुन्छे। लामाला क्याप्सुन्छे, साङ्गेला क्याप्सुन्छे, छ्योइला क्याप्सुन्छे, गेदुनला क्याप्सुन्छे। लामाला क्याप्सुन्छे, साङ्गेला क्याप्सुन्छे, छ्योइला क्याप्सुन्छे। साङ्गे छेदुङछे किछामला, तेन्से कोर्दे ताक्ने क्याप्सुन्छे, दाकी चिन्से गिबी सुनामकी लोला पेन्से साङ्गे टु पैसो। सम्पूर्णमा फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु र हाम्रो 3 दिवसीय बुम पाठ पूजा कार्यक्रमको श्रद्धेय हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने श्रद्धेय भेन खेम्पो छिरिङ तामाङज्यूलाई हाम्रो अन्तिमको दिन भए पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हाम्रो Buddhist Society of Cincinnati Ngagyur Siddhi Pemaling गुम्बाको तर्फबाट र सम्पूर्ण बुद्धिस्ट मेम्बरहरूको तर्फबाट एवं प्रकारले हाम्रा श्रद्धेय गुरु लोपेन साङ्गे वाङचुक हामीलाई हर बखत, हर क्षण सल्लाह दिएर, प्रत्यक्ष रूपमा सहयोग पुर्याएर हाम्रो समाजलाई उत्थान गर्नका निम्ति एकदम कसरत गरिराख्नुहुने श्रद्धेय लोपेन साङ्गे वाङचुकलाई पनि म हार्दिक नमन चढाउँदै यस मञ्चमा म फेरि पनि स्वागत गर्न चाहन्छु र उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण Buddhist Society of Cincinnati Ngagyur Siddhi Pemaling गुम्बाको तर्फबाट फेरि पनि धन्यवाद टक्र्याउन चाहन्छु। एवं प्रकारले हाम्रा श्रद्धेय गुरु लोपेन तोब्जे, मैले प्रोनाउन्सिएसन गर्नु नजानुला, सायद तोब्जे वाङचुक हुनुहुन्छ, उहाँको प्रोनाउन्सिएसन के कस्तो हुन्छ। एनिवे, उहाँलाई पनि हाम्रो यस 3 दिवसीय बुम पूजा कार्यक्रममा म स्वागत गर्न चाहन्छु र यस बुम पूजाको कार्यक्रमलाई भरपुर सहयोग पुर्याएर हाम्रो जिन्दा समुदायलाई शिक्षा दीक्षा दिनुभएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। एवं प्रकारले हाम्रो तेन्जिन जिग्मे लोपेन हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु, स्वागत गर्दै। त्यसरी नै हाम्रो आज यस कार्यक्रममा जम्मा जम्मी 13 जना श्रद्धेय गुरुहरू हुनुहुन्छ। उहाँलाई एकमुष्ट रूपमा म स्वागत गर्न चाहन्छु। केही बेरमा म उहाँहरूको नाम लिन सक्छु होला। यति भन्दै फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभाव, धर्मप्रेमी, बुद्धिस्ट धर्मप्रेमी र हाम्रो BSC अर्थात् Buddhist Society of Ngagyur Cincinnati Ngagyur Siddhi Pemaling गुम्बालाई माया गरिराख्नुहुने हाम्रा श्रद्धेय मेम्बरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै यस गुम्बाको जानी नजानी, सकि नसकी बानी सार्दै गरेको दाजुहरूको हौसला, श्रद्धेय लामा गुरुहरूको हौसलाद्वारा केही समाजमा मैले पनि भोलिन्टियर गर्नु सक्छु होला भन्ने हेतुले कोसिस गरिरहेको म लाक्पा तामाङ हजुरहरूलाई फेरि पनि नमस्ते टक्र्याउन चाहन्छु। 3 दिनको बुम पूजा जसमा हामीले सम्पन्न गऱ्यौँ, यो सोह्रठेली बुम, जसमा चाहिँ हामीलाई हाम्रा सिन्सिनाटीमा रहनुभएका तीनजना लामा गुरुहरू, श्रद्धेय पासाङ सिंह लामा गुरु हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो, उहाँ अहिले यता कता हुनुहुन्छ होला उहाँ, र श्रद्धेय गुरु पाल्देन घले गुरु, उहाँ यहाँ हुनुहुन्छ। एवं प्रकारले हाम्रा श्रद्धेय गुरु नन्दु मोक्तानज्यू हुनुहुन्छ। उहाँको तीनजना लामा गुरुहरूद्वारा यो 16 ठेरी बुम BSC Cincinnati, BSF Cincinnati Ngagyur Siddhi Pema Ling गुम्बाको लागि हाम्रो तर्फबाट दान दिन चाहन्छौँ भनेर उहाँले सहयोग पुर्याइदिनु भएको छ। उहाँहरूलाई तालीद्वारा धन्यवाद दिउँ। र हामी शिविरमा रहँदा, अर्थात् भुटानी शरणार्थी शिविर, जो नेपालको पूर्व क्षेत्रमा रहेको शरणार्थी शिविरबाट नै हामीले आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर हिँड्दै गर्दाखेरि पुनर्स्थापनाको कार्यक्रम मार्फत विभिन्न देशहरूमा आएका थियौँ। त्यस अन्तर्गत सिन्सिनाटी वरिपरि, हामी अहिले ग्रेटर सिन्सिनाटी भन्छौँ, विभिन्न ठाउँमा छ, ओहायोको पनि, त्यसमा पनि सिन्सिनाटी वरिपरि रहेर बुद्धिस्ट परिवारहरू जो जो चाहिँ यहाँनिर आफ्नो वासस्थान बनाउनका लागि सरेर अर्थात् यहाँ डाइरेक्ट आएका थियौँ। उहाँको जमर्कोले गर्दाखेरि आज यो ठुलो हल हामीले लिन सफल भएका छौँ। यो सम्पूर्ण हाम्रो मेम्बरहरूको तर्फबाट भएको योगदान हो र मेरो बोर्ड मेम्बरहरूको योगदान हो र मेरो श्रद्धेय गुरुहरूको योगदान हो। यो आज गुम्बा हाम्रो निजी गुम्बा रहेको छ। यो गुम्बामा हामीले जतिखेर पनि जति कार्यक्रम पनि गर्न सक्छौँ र हाम्रो व्यक्तिगत कसैको पार्टी पावा केही छ भने त्यो पनि यहाँहरूले गर्न सक्नुहुनेछ। यो फेसिलिटी हामी सबैको लागि हो। तसर्थ यो BSC Ngagyur Siddhi Pema Ling गुम्बालाई पनि हामीले एकचोटि बधाई दिउँ तालीद्वारा, प्लिज। अब भने निरन्तर रूपमा 2012बाट यता निरन्तर रूपमा $1, $2, एउटा सामान जे भए पनि निरन्तर रूपमा सहयोग पुर्याइराख्नुहुने सम्पूर्ण लामा गुरुहरू, सम्पूर्ण श्रद्धेय लोपेनज्यूहरू, खेम्पोला रिन्पोछेसम्म हामीले यो गुम्बा प्राप्त गर्दासम्ममा हामीले अहिलेसम्ममा धेरै विज्ञ गुरुहरूलाई दर्शन गर्न पाएका छौँ। यो गुम्बाको कारणले गर्दाखेरि, BSC Ngagyur Siddhi Pema Ling संस्थाले गर्दाखेरि र सम्पूर्ण हाम्रो मेम्बरहरूको तर्फबाट भएको सहयोगले गर्दाखेरि हामी अहिले, मैले धर्म केही बुझ्न सकेको छु। मैले मेरो छोरा छोरीहरूलाई, मेरो बाबुआमालाई एउटा चाहिँ गुम्बामा जान्छु भन्ने उहाँहरूको उद्देश्य थियो। हाम्रो वृद्ध अवस्थामा भएका बुवा मम्मीहरूलाई, उहाँहरूलाई यो गुम्बामा ल्याएर केही एकछिन भए पनि श्रद्धेय गुरुहरूद्वारा प्रवचन दिँदाखेरि उहाँहरूको मन शान्त भएको महसुस हुन्छ। त्यसैको उपज हो यो गुम्बा। अब भने मैले कार्यक्रम लामो गर्न चाहन्न। यो कार्यक्रमको लागि पनि हामीलाई विविध ठाउँबाट व्यक्तिगत हिसाबले र नेपथ्यमा बसेर प्रत्यक्षमा आएर सहयोग पुर्याउनु हुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। एकचोटि म मेरो श्रद्धेय लामा खेम्पोला लोपेनज्यूहरू, सम्पूर्ण लामा गुरुहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो 3 दिनको कार्यक्रम यहाँ हाम्रो अगाडि दर्शालु भक्तजनहरूको कमी भए तापनि उहाँहरूले जोस जाँगर गरेर आफ्नो पेसालाई निरन्तर कष्ट गरेर पढिदिनु भयो, हामीलाई शिक्षा दीक्षा गरिदिनु भयो। यो 16वटा ठेरीको राख्ने गरिदिनु भएकोमा उहाँहरूलाई पुनः म नमन गर्न चाहन्छु। अब भने यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मैले डोनर्सहरूको नाम लिनै पर्छ। कसैले ज्ञात रूपमा, कसैले अज्ञात रूपमा, कसैले रकमको रूपमा, कसैले चाहिँ सानो केही कुरा गरेर पनि त्यो हाम्रो लागि ठुलो चिज हो, हजुरको लागि सानो भए पनि। म केही नामावली लिन चाहन्छु, श्रद्धेय गुरुहरूको आज्ञा मान्दै। नदेख्ने पो रहेछ त। इन्द्र तामाङ, $200, टेक लाया मगर, 101,